अब आउँछ यो 16औं श्लोक है, कोमल चण्डीको अध्याय 4 को 16औं श्लोकमा धर्म्याणि देवी सकलानि सदैव कर्माणि उत्तादृतः प्रतिदिनं सुकृति करोति स्वर्गं प्रयाति च ततो भवति प्रसादात् लोकात्रयोपि फलदा ननु देवतेन देवी तेन। ल, यसलाई नेपालीमा हेर्नुहोस् है। देवी अनुग्रह हुँदा बुझी शास्त्र मर्म, देवीको अनुग्रह कृपा हुँदा शास्त्र मर्म बुझिन्छ। पुण्यात्मा गर्छ दिनहुँ सब धर्म कर्म, देवी प्रसन्न हुनुभयो भने त्यहीबाट आस्तिक उसैकन स्वर्ग दिन्छौ, त्रैलोक्यमा फल दिने तिमी नै बुझिन्छौ। ल हेर्नुहोस् कति राम्रो श्लोक हेर्नुहोस् त। देवी अनुग्रह हुँदा बुझी शास्त्र मर्म, पुण्यात्मा गर्छ दिनहुँ सब धर्म कर्म, त्यहीबाट आस्तिक उसैकन स्वर्ग दिन्छौ, त्रैलोक्यमा फल दिने तिमी नै बुझिन्छौ। ल हेर्नुहोस् यति राम्रो श्लोक आएको छ। हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। यो दिव्य भिडियो अब म 1 घन्टा लाइभ बस्छु, सबै माझ पुगोस्, सबैले सुन्न सकुन् यो दिव्य प्रवचन। यो कोमल चण्डीको यस्तो दिव्य व्याख्या छ हेर्नुहोस्। देवी तिम्रो नै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन ज्यादै श्रद्धापूर्वक, देवीकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन ज्यादै श्रद्धापूर्वक सब प्रकारका धर्म अनुकूल शास्त्रको विधान गरेको कर्म गर्छन्। देवीको कृपा नभइकन कुनै धर्म अनुकूलको आचरण हुँदैन। हेर्नुहोस्, उहाँकै कृपा चाहिन्छ र त्यसैका प्रभावबाट नै स्वर्गादि लोकमा जान्छन्। तिनै देवीको प्रभावबाट नै स्वर्गादि लोकमा जान्छन्। यसैले तिमी नै तिनै लोकमा अवश्य मनदा वाञ्छित फलदात्री हो। तिमी नै तिनै लोकमा जसले जे जे चाहेको छ त्यो फल दिने तिमी नै हौ हे देवी, हे जगन्माता भनेर शक्रादि देवताहरूले भगवती माताको अद्भुत स्तुति गरे। अब फेरि महत्त्वपूर्ण श्लोक आयो है। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो स्वस्थै स्मृता मतिमतीव शुभां ददासि, दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदार्द्रचित्तः। हेर्नुहोस् यो श्लोक त प्राय सबैलाई कण्ठै छ। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो स्वस्थै स्मृता मतिमतीव शुभां ददासि, दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदार्द्रचित्ता। ल हेर्नुहोस् है, यसलाई नेपालीमा, यसैको नेपालीमा व्याख्या छ। दुर्गे तिमी सम्झिँदा सब भाँति हर्छौ, स्वस्थात्माले गुनी लिँदा शुभ बुद्धि भर्छौ। नेपालीमा है, दारिद्र्य दुःख भयलाई हटाउनामा सर्वोपकारी तिमी हो दयालु आमा। ल हेर्नु कति राम्रो श्लोक छ। दुर्गे तिमी सम्झिँदा सब भाँति भीति हर्छौ, भीति डर, स्वस्थात्माले गुनी लिँदा शुभ बुद्धि भर्छौ, दारिद्र्य दुःख भयलाई हटाउनामा सर्वोपकारी तिमी हो दयालु आमा। कसरी स्तुति गराएको छ हेर्नुहोस् त। हे आमा दुर्गे, तिमीलाई सम्झना साथ सारा प्राणीहरूको भय हरिदिन्छौ। देवीलाई सम्झ्यो कि हाम्रो भय हराइहाल्छ, डर हराउँछ। हामीलाई हर कुराबाट डर छ नि हेर्नुहोस् त। हामीलाई जबसम्म यो श्वास रहन्छ त्यति बेलासम्म हामीलाई डरै हुन्छ। त्यस कारणले देवीलाई एकपटक हामीले सम्झने बित्तिकै भय हरिहाल्नुहुन्छ। स्वस्थ भनेको आपद नपरेका पुरुषहरूले चिन्तन सम्झना गरेमा तिनीहरूलाई परम कल्याणमय बुद्धि पनि दिनुहुन्छ। ल, कसैलाई आपत्ति छैन, कसैलाई दुःख छैन भने दुःख नपरेको मान्छेले सम्झिँदा पनि के गरिदिनुहुन्छ? परम कल्याणमयी बुद्धि दिनुहुन्छ। हामीलाई त वास्तवमा सुबुद्धि चाहिएको छ। भगवती माताले हामीलाई सुबुद्धि, परमात्मा चिन्तन गर्ने बुद्धि, भगवतीको चिन्तन गर्ने बुद्धि दिनुभयो हुन्छ। हेर्नुहोस्, दुःख, दरिद्रता, भय इत्यादि हरण गर्ने भएकी हे देवी, सबका उपर उपकार गर्नका निमित्त सदा सर्वदा नै दयाले मन पग्लिएकी आमा, तिमी बाहेक अर्को कोही छैन। दयामा पनि त्यति दया छ भगवती मातामा, हेर्नुहोस्, कल्याण छ, दया छ। यस्ती भए स्वभावकी देवी हजुर बाहेक अरू कोही पनि छैन। यसरी स्तुति गरे हेर्नुहोस् त शक्रादि देवताहरूले। अब आउँछ 18औं श्लोक। एभिर्हतैर्जगदुपैति सुखं तथैते कुर्वन्तु नाम नरकाय चिराय पापं संग्राम मृत्युमधिगम्य दिवं प्रयान्तु मत्तेति नूनमहिता ते विनिहंसि देवी। श्लोक हेर्नुहोस्, श्लोक कसरी उच्चारण गर्ने त म हजुरहरूलाई सिकाउँछु। एभिर्हतैर्जगदुपैति सुखं तथैते कुर्वन्तु नाम नरकाय चिराय पापं संग्राम मृत्युमधिगम्य दिवं प्रयान्तु मत्तेति नूनमहिता ते विनिहंसि देवी। यी दैत्य मारिकन लोक सुखादि पाउन्। यसको नेपालीमा है यो श्लोक, यो 18औंको। यी दैत्य मारिकन लोक सुखादि पाउन्, पापी यिनी नरकतर्फ पनि नजाउन्। ल हेर्नुहोस् है, पाउन् यिनी रणमहामरि स्वर्ग खास, ठानेर देवी गरियो सब शत्रुनाश। कस्तो राम्रो श्लोक हेर्नुहोस् है त। यसको व्याख्या, यो 18औं श्लोकको व्याख्या, यो अध्याय 4 को चण्डीको। हे देवी, यी राक्षसहरूलाई मार्नाले संसारलाई सुख मिलोस्, यी राक्षसहरू मार्नाले संसारलाई सुख मिलोस् र यी राक्षसहरू धेरै कालसम्म नरकमा रहनका निमित्त जो कुछ पाप गरिरहेका हुन् तैपनि यस बखतमा लडाइँमा मर्नाले स्वर्गलोक नै जाउन्। लडाइँमा मरेको जोसुकै होस्, राक्षस होस्, दैत्य होस्, कुनै पनि प्राणी होस्, लडाइँमा मरेको मान्छे कहिले नरकमा जाँदैन, त्यो स्वर्गलोकै प्राप्ति हुन्छ। लडाइँको बखतमा मरेका हुनाले स्वर्गलोक नै जाउने यिनीहरू। हेर्नुहोस् त देवताहरूले कस्तो प्रार्थना गरे। निश्चय नै यही विचार गरेर तिमीले शत्रुहरूको वध गरेकी छेउ, यिनीहरू पनि नरकमा नजाउन्, स्वर्गै जाउन् भन्ने विचार गरेर नै यी दैत्यहरूलाई मारेकी हो। देवताहरूले स्तुति गरे। द्रष्टव किं न भवति प्रकरोति भस्म सर्वासुरा नरिषु यत् प्रहिणोषि शस्त्रं लोकान् प्रयान्तु रिपवोऽपि हि शस्त्रपूता इत्थं मतिर्भवति ते स्वपि तेति साध्वी। ल हेर्नुहोस् कति राम्रो श्लोक यो 19 को। दृष्टैव किं न भवति प्रकरोति भस्म सर्वासुरा नरिषु यत् प्रहिणोषि शस्त्रं लोकान् प्रयान्तु रिपवोऽपि हि शस्त्रभूता इत्थं मतिर्भवति ते स्वपि तेति साध्वी। ल हेर्नुहोस् यति राम्रो श्लोक छ। यो कति श्लोक त यो 19औं है, यो 4औं अध्यायको। हेर्दै पनि असुरका गण भस्म गर्छौ। हेर्दै आँखाले हेऱ्यो कि त्यो असुर मर्यो, नासियो, असुरका गण नासिए। ठान्छौ तथापि अरिका प्रति शस्त्र छेड्छौ। पाउन गति अरि पनि परिशास्त्र मार, तिम्रो छ साध्वी तिन माथि यही विचार। कति राम्रो श्लोक हेर्नुहोस् त। हेर्दै पनि असुरका गण भस्म गर्छौ, ठान्छौ तथापि अरिका प्रति शस्त्र छेड्यौ। पाउन गति अरि पनि परिशस्त्र मार, तिम्रो छ साथी तिन माथि यही विचार। आहा, कति राम्रो श्लोक हेर्नुहोस् त। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। अति पावनमा अब मात्र 1 घन्टा लाइभमा बस्छु। यति दिव्य यो चण्डीको व्याख्या भइराखेको छ। हरेक दिन मैले यो चण्डीको व्याख्या गरिरहेको छु। हजुरहरू सबैजनाले एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबैमाझ पुगोस्। अब यसको श्लोकको व्याख्या हेर्नुहोस् है त, यति दिव्य छ। तिमी शत्रुहरू उप शस्त्रहरूको प्रहार किन गर्दछौ? प्रश्न।
तिमी शत्रुहरू उप शस्त्रहरूको प्रहार किन गर्छौ त? हे देवी, शत्रुहरू उप शस्त्रहरूको प्रयोग किन गर्छौ? सारा दैत्यहरूलाई दृष्टिपात टुलुक्क हेर्नु मात्रले पनि भस्म पारिदिन्नौ र? सारा दैत्यहरूलाई एकपटक टुलुक्क हेर्ने बित्तिकै पनि सारा भस्म पारिदिन्नौ र तिमी? हे देवी, अवश्य पार्छौ। देवीको दृष्टि पर्यो कि असुर मरिहाले, भस्मै भए, संहार भए। तथापि यसमा एउटा रहस्य भरिएको छ, के त भने यी शत्रुहरू पनि मेरा शस्त्रहरूबाट पवित्र भएर उत्तम लोकहरूमा जाउन्। यी शत्रुहरू पनि मेरा शस्त्रबाट पवित्र भएर उत्तम लोकमा जाउन्। देवीको यो भावना छ। हेर्नुहोस् त, देवीले कसैलाई छुटाउनुहुन्न, यो देव, यो दानव, यो असुर, यो दैत्य। उहाँले पनि मेरै कृपाबाट यी शस्त्रबाट पनि पवित्र हुन्, स्वर्गलोकमा जाउन्, यति पवित्र भावना छ। उत्तम लोकमा जाउन् भन्ने तिनीहरूका प्रति पनि तिम्रो विचार अत्यन्त उत्तम छ, भलाइ गर्ने बानी रहेको छ। हे देवी, तिमी यस्ती जगन्माता हौ। यसरी स्तुति गरे देवताहरूले। हेर्नुहोस् है, अब 20औं श्लोकमा खड्ग प्रभा निकर विस्फुरणैस्तथोग्रैः शूलाग्रक्रान्ति निवहेन दृशो सुराणं यन्नागता विलयमं सुमदिन्दुखण्ड योग्याननं तव विलोकयतां तदेतते। यसको श्लोक हेर्नुहोस् है, यो 20औं श्लोकको फेरि खड्ग प्रभा निकर विस्फुरणैस्तथोग्रही शूलाग्रक्रान्ति निवहेन दृशो सुराणां यन्नागता विलयमं सुमदिन्दुखण्ड योग्याननं तव विलोकयतां तदेतते। तिम्रा त्रिशूल तरबार दुवै कुराका देवीको ती उग्र तेज कन झिलझिल झिल्किएका देख्दा पनि असुर नेत्रहरू फुटेनन्, यही चन्द्रबिम्ब मुख दर्शनले बचे हुन्। ल हेर्नुहोस् कति राम्रो श्लोक। यसैको नेपालीमा तिम्रा त्रिशूल तरबार दुवै कुराका ती उग्र तेज कन झिलझिल झिल्किएका देख्दा पनि असुर नेत्रहरू फुटेनन्, यही चन्द्रबिम्ब मुख दर्शनले बचे हुन्। हेर्नुहोस् है, तरबारका तेजपुञ्जको भयङ्कर झिलमिल्याहट, तरबारको तेजपुञ्ज भयङ्कर झिलमिल्याहट र त्रिशूलको अग्रभागको गाढा प्रभाव, त्रिशूलको अगाडिको तेजले टक लागेर जो दैत्यहरूको आँखाहरू फुटेनन्, त्यस्तो तेजिलो। त्यसकारण यो थियो कि ती दैत्यहरूले मनोहर किरणहरूले युक्त भएको चन्द्रमा चाहिँ आनन्द दिलाउने तिम्रो यो सुन्दर मुखको दर्शन गर्न पाएका हुनाले मात्र बाँचेका हुन्। देवीको दर्शन पाएका हुनाले मात्रै ती दैत्यहरू बाँचेका हुन्, नत्र त्यस्तो तेजपुञ्ज त्रिशूल तिनीहरूको त आँखै फुट्नु पर्थ्यो, मर्नु पर्थ्यो त्यस्ता असुरहरू। देवीको दर्शन गरेका हुनाले ती मर्न पाएनन् र बाँचेका हुन् भन्नुभयो देवताहरूले। हेर्नुहोस् है, दुर्वृत्त वृत्त समनं तव देवी शीलं रूपं तथैतदविचिन्त्यमतुल्यमन्नै वीर्यच्च हन्त्रिहृतदेव पराक्रमाणां वैरिष्वपि प्रकटितैव दया त्वयेत्थम्। कस्तो राम्रो श्लोक हेर्नुहोस् त, यो 21औं श्लोक हेर्दै, यो चण्डी किताब छ घरमा भने हेर्दै पनि जानु होला है, म पाठ पनि सिकाउँदै गएको छु। दुर्वृत्त दुर्वृत्त वृत्त समनं तव देवी शीलं रूपं तथैतदविचिन्त्यमतुल्यमन्यहे वीर्यं च हन्त्रिहृतदेव पराक्रमाणां वैरिष्वपि प्रकटितैव दया त्वयेत्थम्। कस्तो राम्रो श्लोक है। अब यसलाई नेपालीमा है, यो कोमल चण्डी भावनाले नेपालीमा पनि अर्थ गरिएको छ यसलाई श्लोक उही छन्दमा। दुष्कर्मी चाल सब हर्दछ शील तिम्रो, दुष्कर्मीले त्यस्तै अनुपर अचिन्त्य छ रूप तिम्रो, ठुलो पराक्रम छ बैरी सबै हटायौ, आफ्नो दया असुरमाथि पनि जनायौ। दया, आफ्नो दया असुरमाथि पनि देखायो हे देवी।
दुष्कर्मी चाल सब हर्दछ शील तिम्रो, त्यस्तै अनुपर अचिन्त्य छ रूप तिम्रो। ठुलो पराक्रम छ बैरी सबै हटायौ, आफ्नो दया असुरमाथि पनि जनायौ। आहा, कति राम्रो श्लोक हेर्नुहोस् त, कति दिव्य श्लोक। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिँदै जानुहोला है। यति पावन श्लोक आएको छ। हे देवी, यसको अर्थ तिम्रो शील, तिम्रो स्वभाव दुराचारीहरूका चालचलनहरूलाई हटाइदिने। तिम्रो स्वभाव नै यस्तो छ कि दुराचारीहरूको चालचलनहरूलाई हटाइदिने यस्तो छ। रूप कहिल्यै चिन्तनमा आउन नसक्ने, हजुरको रूपलाई कसैले चिन्तन नै गर्न नसक्ने यस्तो रूप छ हे देवी। अनि अरू कुनै चिजहरूसँग तुलना हुन नसक्ने छ। हजुरको रूप यस्तो छ कि कुनै चिजहरूमा तुलना पनि गर्न मिल्दैन। यस्तै स्वभाव कि यस्तै स्वरूपको छ हजुरको रूप भनेर तुलना गर्न पनि मिल्दैन, यस्तो रूप छ हजुरको। र हजुरको पराक्रम बलको त झन् के बयान गरौँ हेर्नुहोस् त, देवीको पराक्रम र बल, त्यो बलको पनि म के प्रयोग वर्णन गरौँ, कसरी वर्णन गरौँ, वर्णन गर्न पनि सकिन्न, अवर्णनीय छ। कुनै बखत देवताहरूका पराक्रमलाई पनि नाश गरी हजुरले के गर्नुभयो भने कुनै बखत देवताहरूका पराक्रमलाई पनि के गर्नुभयो, नाश गरिसकेका दैत्यहरूलाई पनि, हेर्नुहोस् है, देवताहरूका पराक्रमलाई पनि नाश गरिसकेका दैत्यहरूलाई पनि नाश गर्ने भएको छ। हजुरको बल र पराक्रम त्यस्तो छ। कुनै बेला बखत चाहिँ दैत्यहरूले देवताको पराक्रमलाई पनि नाश गरिसकेका थिए, त्यस्तालाई पनि नाश गर्ने स्वभावको छ। र यसरी तिमीले शत्रुहरूका पनि उप आफ्नो दया नै प्रकट गर्छौ। हे देवी, तिमी कस्ती खाले कति आश्चर्यजनक छौ, त्यस्ता शत्रुमाथि पनि दया राख्ने तिमी कस्ती अचम्मकी यहाँ भन्नुभयो। यसरी कसले त देवताहरूले। अब भन्नुहुन्छ यहाँ अर्को श्लोकमा, 22औं श्लोकमा, केनोपमा भवतु तेस्य पराक्रमस्य रूपं च शत्रुभयकार्यतिहारि कुत्र चित्ते कृपा शरभनिष्ठुरता च दृष्टा त्वय्येव देवी वरदे भुवनत्रयेपि। ल हेर्नुहोस् है, यति राम्रो श्लोक छ यो, यति राम्रो छ 4 अध्यायको आजको प्रसङ्ग हेर्नुहोस् है। फेरि म भन्छु, यदि हजुरले घरमै हुनुहुन्छ अहिले भने आफ्नो घरमा चण्डीको यो ग्रन्थ छ भने पल्टाएर पाठ पनि कसरी गर्ने म यो विधि सिकाइराखेको छु, हेर्दै जानुहोला। यो 4 अध्यायको चण्डीको 22औं श्लोक हेर्नुहोस् है त। केनोपमा भवतु तेस्य पराक्रमस्य रूपं च शत्रुभयकार्यतिहारि कुत्र चित्ते कृपा सभर निष्ठुरता च दृष्टा त्वय्येव देवी वरदे भुवनत्रयेपि। कति राम्रो श्लोक छ हेर्नुहोस्, कति दिव्य श्लोक। तिम्रो पराक्रम छ त्यो उपमा मिलेन, देवीको पराक्रम एउटै भयङ्कर मनोहर रूप हुन्न। भित्री दया र रणमा निठुरी पनायो, त्रैलोक्यमा तिमी महा अवजुनायो। ल हेर्नुहोस् के भन्नुभयो, तिम्रो पराक्रम छ त्यो उपमा मिलेन, एउटै भयङ्कर मनोहर रूप हुन्न। भित्री दया र रणमा निठुरी पनायो, दया र रणमा त्रैलोक्यमा तिमी महा अवजुनायो। कस्तो राम्रो श्लोक हेर्नुहोस् त नेपालीमा। अब यसको अर्थ व्याख्या, हे वरदायिनी देवी, हे वरदायिनी देवी, तिम्रो यो पराक्रमको केसँग तुलना हुन सक्दछ त? तिम्रो यो पराक्रम, अद्भुत पराक्रमको केसँग तुलना, उपमा भनेको केसँग चाहिँ तुलना हुन सक्छ त? तुलनै गर्न मिल्ने छैन, त्यस्तो पराक्रम छ, बल छ, पराक्रम अद्भुत छ। र शत्रुहरूलाई भय दिलाउने र अत्यन्त मनोहर यस्तो रूप पनि तिमी बाहेक अन्त कहाँ छ र? हेर्नुहोस् त कति राम्रो श्लोक।
शत्रुहरूलाई भय दिने र अत्यन्त मनोहर यस्तो रूप पनि तिमी बाहेक अन्त कहाँ छ र? तुलनै गर्न कहीँ पनि मिल्दैन। तिमी बाहेक अन्त यस्तो सुन्दर ठाउँ पनि, पराक्रम पनि र सुन्दर रूप पनि अरूमा छैन। हृदयमा दया, देवीमा हेर्नुहोस् है, हृदयमा दया छ र युद्धमा चाहिँ निष्ठुरता छ। देवीमा हृदयमा चाहिँ दया छ र युद्धमा चाहिँ निष्ठुरता छ। यी दुवै कुरा यो तिनै लोकभरिका खालि तिमीमा मात्रै देखे। यी दुई कुरा, हृदयमा दया, युद्धमा निष्ठुरता, यी कुरा तिनै लोकभरिमा तिमीमा मात्रै देख्यौँ। यसरी देवताहरूले यति अद्भुत, यति मार्मिक स्तुति गरेका छन्। हेर्नुहोस्, यो स्तुति चाहिँ शक्रादि देवताहरूले गरेको स्तुति चाहिँ श्रुति, स्मृति, न्याय, प्रस्थानत्रयकै निचोड छ यसमा। सम्पूर्ण सार नै यसमै छ। हेर्नुहोस्, यसरी भन्न थाले। अब यो 23औँ श्लोक हेर्नुहोस् है, यो 23औँ श्लोकमा यो सन्धिको त्रैलोक्यमेतदखिलं रिपुनाशनेन त्रातं त्वया समरो मूर्धनि तेऽपि हत्वा नीता दिवं रिपुगणा भयमप्यपास्तम् अस्माकमन्धदसुरारिभवं नमस्ते। ल हेर्नुहोस्, पाठ हेर्नुहोस् है, यो 23औँको श्लोक हो। त्रैलोक्यमेतदखिलं रिपुनाशनेन त्रातं त्वया समरमूर्धनि तेऽपि हत्वा नीत्वा दिवं रिपुगणा भयमप्यपास्त मस्माकमुन्मदसुरारिभवं नमस्ते। कति राम्रो श्लोक छ है। यसलाई नेपालीमा हेर्नुहोस् है, नेपालीमा तल उल्था गरेको छ जस्ताको जस्तै। बैरी निभाई तिन लोकहरू बचायौ। कस्तो राम्रो हेर्नु त। बैरी निभाई तिन लोकहरू बचायौ, मारेर युद्ध बीच स्वर्गतिरै पठायौ। उन्मत्त दैत्य डरदेखि बचाई राम्रो, रक्षा गर्यौ जननी यो नतिले हाम्रो। ल हेर्नुहोस् कति राम्रो श्लोक। बैरी निभाई तिन लोकहरू बचायौ, मारेर युद्ध बीच स्वर्गतिरै पठायौ। उन्मत्त दैत्य डरदेखि बचाई राम्रो, रक्षा गर्यौ जननी यो नतिले राम्रो हाम्रो। ल हेर्नुहोस् कति राम्रो, कति राम्रो श्लोक छ। अब यसको व्याख्या सुनौँ है त। हे आमा भगवती, तिमीले शत्रुहरूको नाश गरेर यो सारा त्रिलोकको रक्षा गर्यौ। तिमीले शत्रुहरूको नाश गरेर सारा तिनै लोकको रक्षा गर्यौ। ती शत्रुहरूलाई पनि युद्धभूमिमा मारेर स्वर्गलोकमा पुर्याइदेऊ। ती शत्रुहरूलाई पनि युद्धभूमिमा मारेर स्वर्गलोक पो पठाइदेऊ। त्यस्ता शत्रु बैरीलाई पनि उन्मत्त दैत्यहरूबाट हामीहरू उप आइपरेका भयहरूलाई पनि हटाइदेऊ। ती उन्मत्त भएका ती शत्रुहरूबाट, दैत्यहरूबाट हामीहरू उप आइपरेको जुन भय थियो, डर थियो, त्यो डरलाई पनि हटाइदेऊ। हे देवी, तिमी स्त्री स्वरूपकी, तिमीलाई हाम्रो नमस्कार छ भनेर शक्रादि देवताहरूले यति अद्भुत स्तुति गर्नुभयो। हेर्नुहोस् त, यो कतिौँ श्लोकमा त? 23औँ श्लोकमा। अब अर्को आयो, अनुष्टुप छन्दमा छ यो श्लोक चाहिँ। शूलेन पाहि नो देवी पाहि खड्गेन चाम्बिके, घण्टा स्वनेन नः पाहि चापज्यानि स्वनेन च। यो चाहिँ केमा छ त? यो चाहिँ अनुष्टुप छन्दमा छ, हेर्नुहोस् है। शूलेन पाहि नो देवी खड्गेन चाम्बिके, पाहि खड्गेन चाम्बिके, घण्टा स्वनेन पाहि चापज्यानि स्वनेन च। हे देवी, देवी रक्षा हवस हाम्रो। ल है, यसलाई अनुष्टुपमै छ नेपालीमा, हेर्नुहोस् त। देवी रक्षा हवस हाम्रो, शूलले खड्गले अनि घण्टाको शब्दले त्यस्तै धनुष टङ्कारले पनि। ल हेर्नुहोस् कति राम्रो श्लोक छ। हे देवी, तिमीले शूलबाट हाम्रो रक्षा गर। हे देवी, तिमीले शूल भनेको त्रिशूल, त्रितापको विनाशने त्रिशूल एक हातमा, तीनटा तापलाई विनाश गर्ने त्रिशूल हातमा लिनुभएको छ। हे अम्बिके आमा, खड्गबाट पनि हाम्रो रक्षा गर, खड्गबाट पनि रक्षा गर। त्यस्तै घण्टाको आवाज र धनुको टङ्कारबाट पनि हामी सबैको रक्षा गर। खड्गको आवाज, धनुको टङ्कारबाट पनि हामी सबैको रक्षा गर। यसरी स्तुति गरिने हेर्नुहोस् त, स्तुति गरे देवताहरूले। यति शरण परेका छन्, यति हाहाकार बनाएको थियो त्यो महिषासुर दुष्ट दैत्यले, त्यसलाई मारिसकेपछि यति देवताहरू खुसी भए। यसरी अद्भुत स्तुति गरेका छन्। हेर्नुहोस् त हजुरहरू सबैजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो युट्युबमा जोडिँदै जानुहोला है। एक सब्सक्राइब पनि गरिदिनु होला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई, एक सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्। देवीको एक नाम पनि लेख्नुहोला, आफ्नो हृदय पवित्र शुद्ध हुनेछ। अब अर्को आयो यो 25औं श्लोक है, यो चण्डीको 4औं अध्यायको 25औं श्लोकमा प्राच्यां रक्ष प्रतीच्यां सह चण्डिके रक्ष दक्षिणे ब्राह्मणेनात्मशूलस्य उत्तरस्यां तथेश्वरी। प्राच्यां रक्ष प्रतीच्यां सह चण्डिके रक्ष दक्षिणे ब्राह्मणेनात्मशूलस्य उत्तरस्यां तथेश्वरी। कस्तो राम्रो हेर्नु त, यो श्लोक अनुष्टुपमा छ, 25औं श्लोकको, यो नेपालीमा छ अर्को। आफ्नो शूल घुमाएर पूर्व पश्चिम दक्षिण दिशा उत्तरमा त्यस्तै ईश्वरी गर रक्षण। आफ्नो शूल घुमाएर पूर्व पश्चिम दक्षिण दिशा उत्तरमा त्यस्तै ईश्वरी गर रक्षण। ल हेर्नुहोस्, चारै दिशालाई रक्षा गर त्रिशूल घुमाएर भन्ने। हे चण्डिके, हे देवी, पूर्व पश्चिम दक्षिण दिशामा तिम्रो हाम्रो रक्षा गर, तिमीले हाम्रो रक्षा गर। कुन कुन दिशा? पूर्व पश्चिम दक्षिण दिशामा तिमी हाम्रो रक्षा गर। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर उत्तर दिशामा पनि हामीहरूको रक्षा गर न। त्रिशूललाई घुमाएर उत्तर दिशातर्फ पनि हाम्रो रक्षा गर। यसरी स्तुति गर्नुभयो। सौभ्यानि यानि रूपाणि त्रैलोक्ये विचरन्ति ते यानि चात्यन्तघोराणि तैरक्षास्मांस्तथा भुवाम्। सौभ्यानि यानि रूपाणि त्रैलोक्ये विचरन्ति ते यानि चात्यन्तघोराणि तैरक्षास्मांस्तथा भुवम्। ल, यसरी स्तुति गरे। यो तीन लोकमा तिम्रा राम्रा त्यस्तै भयङ्कर रूपबाट पनि हाम्रो भूमिको पालना गर। यो तीन लोकमा तिम्रा राम्रा त्यस्तै भयङ्कर रूपबाट पनि हाम्रो भूमिको पालना गर। यसरी स्तुति गरे। हे देवी, तिनै लोकहरूमा तिम्रो जो ज्यादा सुन्दर र ज्यादा भयङ्कर रूपहरू घुमफिर गरिरहेछन्, तिनै लोकमा ज्यादा, तिनै लोकमा तिम्रा जो ज्यादा सुन्दर र ज्यादा भयङ्कर रूपहरू घुमिरहेका छन्, देवीका रूप, रूपको वर्णन, तिनीहरूबाट पनि तिमी हाम्रो र भूलोकको पनि रक्षा गर। सबै भूलोकको पनि रक्षा गर, सबैको रक्षा गर। हेर्नुहोस्, अर्को आयो 27औं श्लोकमा, खड्गशूल गदादीनि यानि शास्त्राणि तेऽम्बिके करपल्लव सङ्गीनि तैरस्मान् रक्ष सर्वतः। खड्गशूल गदादीनि यानि शास्त्राणि तेऽम्बिके करपल्लव सङ्गीनि तैरस्मान् रक्ष सर्वतः। अबका श्लोक जम्मै अनुष्टुपमा आयो है, अनुष्टुपमा आउँदा छन्, यो अनुष्टुपको हो यो चाहिँ। अब यसैलाई नेपालीमा, खड्गशूल गदा आदि तिम्रा जो हातमा हुनन् ती अस्त्रहरूले देवी हाम्रो रक्षा सदा गरून्। हे देवी, खड्गशूल गदा आदि तिम्रा जो हातमा हुनन् ती अस्त्रहरूले देवी हाम्रो रक्षा सधैँ गरून्। ल, ती खड्गले, हे अम्बिके, तिम्रा करपल्लव भनेको बाहुली रूप हात, बाहुली रूप पालुवा, अनि वृक्षको पालुवा कति कोमल हुन्छ, पालुवामा शोभायमान भएका खड्ग, ती कोमल हातमा सुशोभित भएका खड्ग, शूल, गदा इत्यादि जो अस्त्रहरू छन्, ती सबका द्वारा तिमी जताततैबाट हामीहरूको रक्षा गर न। तिम्रो ती कोमल हातमा सुशोभित भएका खड्गहरूले जताततै हाम्रो रक्षा गर न देवी। यसरी पुकारा गरेका छन् हेर्नुहोस् त देवताहरूले। ऋषिले भन्नुभयो, सुमेधा ऋषिले सुरथ राजा समाधि वैश्यलाई, एवं सुतासुर दिव्यै कुसुमैर्नन्दनोद्भवै अर्चिता जगतां धात्री तथा गन्धानुलेपनैः भक्त्या समस्तैतिदशै दिव्यधूपैस्तु धूपिता प्राह प्रसाद सुमुखीं समस्तात् प्रणतान् सुरान्। ल हेर्नुहोस् है, यस्तो राम्रोसँग यो श्लोक व्याख्या गरिएको छ। देवले यो स्तुति गरे, देवले स्तुति गरे, पूजे स्वर्गीय पुष्पले त्रिलोक जननीलाई त्यस्तै लेप सुगन्धले। पूजा गरे, चढाए भक्तिले दीप धूप, यस्तो सत्कार पाउँदी देवी बोलिन् सबै नम्र देवप्रति खुसी हुँदी। देवी बोलिन्, ऋषिले भन्नुभयो, यस प्रकारसँग देवताहरूले जगन्माता दुर्गा, यसरी भगवती देवताहरूले जगन्माता दुर्गा भगवतीको स्तुति गरे। स्वर्गको नन्दनवनमा दिव्य फुलहरू सुवासित चन्दन आदिद्वारा उनको पूजा पनि गरे, स्तुति गरे अनि पूजा गरे देवीको। त्यसपछि सबै मिलेर जब भक्तिपूर्वक के गरे त देवीको धूपहरूको सुगन्धले निवेदन गरेथे। त्यस बखत देवीले प्रसन्न भएर ती नमस्कार गरिरहेका देवताहरूलाई स्वयं देवीले नै भनिन्। यो चाहिँ महत्त्वपूर्ण कुरो छ है। अब देवीले ती देवताहरूलाई के भनिन् त, त्यो प्रसङ्ग महत्त्व छ। हेर्नुहोस् है, देवीले के भन्नुभयो त भने, व्रियतां त्रिदशा सर्वे यदस्मत्तोऽभिवाञ्छितम्। खुसी भएर देवीले के भनिन्, हे देवता हो, मबाट जो छ लौ इच्छा देव हो माग त्यो कुरा। मबाट के चाहन्छौ, के को लागि स्तुति गरिरहेछौ, फेरि के माग्छौ माग। देवीले भनिन्, देवता हो, तिमीहरू सबैले मबाट जुन चिज चाहेका छौ, जुन पाउनको अभिलाषा गरिरहेछौ, त्यो माग न, म दिन्छु, पुरा गर्छु। देवहरूले भन्न लागे, भगवत्या कृतं सर्वं न कश्चिदवशिष्यते, गरिदियौ सबै पूर्ण, बाँकी छैन कुनै कुरा। ल हेर्नुहोस्, हामी भए त कति थरी माग्थ्यौँ होला। देवताहरूले के भने, हे देवी, हजुरले सबै कुरा पुरा गर्नुभयो, अब केही बाँकी छैन। उनीहरू त महिषासुरबाट यति पीडित थिए, यति पीडित थिए, महिषासुरलाई मारेपछि उनीहरूको मनोवाञ्छा जे चाहेका थिए सर्वस्व पूर्ण भयो। त्यसपछि उनीहरूले बिन्ती गरे, भगवती हाम्रो सब इच्छा पूर्ण गरिदिनु भयो, अब कुनै पनि कुरा बाँकी रहेको छैन, बाँकी रहने पनि छैन। साक्षात् भगवतीलाई नै प्राप्त गरेपछि के को इच्छा, के को चाहना? हेर्नुहोस् त, यदहं निहतः शत्रुरस्माकं महिषासुरः यदि चापि वरो देयस्त्वस्माकं महेश्वरी। के भने, किनकि मारियो शत्रु हाम्रो त्यो महिषासुर। हे देवी, किन हामीले मागेनौँ भने हाम्रो जुन शत्रु थियो मारिसक्यो, तैपनि हामीमा देवी कृश हुन्छ भने वर। किनभने हाम्रो यो शत्रु महिषासुरलाई मारिदियो। हे देवी, हाम्रो शत्रु थियो त्यो महिषासुरलाई तिमीले मारिदियो, अब हामीलाई माग्नुपर्ने केही चाहनै छैन, केही इच्छै छैन। यति भइसकेपछि हामी पनि हामीहरूलाई वरदान दिन चाहन्छौ भने, अझै पनि तिमीलाई वरदान दिने इच्छा छ भने, हे देवी महिषासुर मारिहाल्यो, अब केही चाहेको छैन, अझै दिने इच्छा छ भने संस्मृता संस्मृता तम्नो हिसेथा परमा पद यसमर्त्यस्तवैरेभिस्तां तोस्त्यत्यमलानने। हेर्नुहोस् है, तस्य वित्तद्धि विभवैर्धनदारादि सम्पदां वृद्धये मत्प्रसन्ना त्वं भवेथा सर्वदाम्बिके। कस्तो राम्रो श्लोक छ है यो, यो महत्त्वपूर्ण प्रसङ्ग छ। हजुर मेरो लाइभमा जोडिँदै जानुहोला, मेरो गार्गी चौलागाई युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिँदै पनि जानुहोला, एक सेयर गरिदिँदै जानुहोला। महत्त्वपूर्ण श्लोक है यो चाहिँ। सम्झने बित्तिकै देवी, देवताहरूले फेरि के मागे त भने, सम्झने बित्तिकै देवी हाम्रा आपत हरिदिए। हामीले सम्झने बित्तिकै हाम्रो आपत हरिदिए। यो स्तोत्रले तिमीलाई जसले स्तुति गरिलिए, तिनमा ऐश्वर्य समृद्धि धन स्त्री आदि सम्पत्ति बढाऊ तिमीले आमा खुसी भई हामी माथि। ल हेर्नुहोस् त, कति राम्रो श्लोक, कति दिव्य श्लोक छ। हे देवी, हामीहरूले जुन जुन बखत तिम्रो स्मरण गरौँला, यदि दिनु इच्छा छ भने हामीहरूले जुन जुन बखत तपाईँको स्मरण गरौँला, सम्झौँला, त्यस बखत तपाईँले दर्शन दिएर हामीहरूका ठुला ठुला सङ्कटहरूलाई हरिदिनु होला। जुन बेला हामी सम्झन्छौँ हाम्रा सङ्कटलाई हरिदिनु होला, हामीलाई यो दिए हुन्छ। अनि हे प्रसन्नमुखी आमा, जुन मानिस यी स्तोत्रहरूद्वारा तिम्रो स्तुति गर्ला, अघि मैले हिजो र आज 2 दिन जुन यो स्तोत्र पाठ गरेँ, यी स्तोत्रद्वारा स्तुति गर्ला, पाठ गर्ला, त्यसलाई वृत्त धन मिलोस्, समृद्धि बढोस्, ठुला ठुला ऐश्वर्यको साथै त्यसका धन स्त्री सम्पत्ति बढाउनका निम्ति सदा सर्वदा तिमी प्रसन्न, उसका निम्ति प्रसन्न भएस्, खुसी बढाइदिनु जसले यी पाठ गर्छ। ल मैले बार बार भने कि यो स्तुति चाहिँ बडा महत्त्वपूर्ण छ। यो पाठै मात्र गऱ्यो भने पनि हामीले चाहेको, मनले इच्छाएको सम्पूर्ण कुरा प्राप्ति हुन्छ। धन पनि मिल्छ, ऐश्वर्य मिल्छ, सुख मिल्छ, शान्ति मिल्छ, रोग नाश हुन्छ, शोक नाश हुन्छ। हेर्नुहोस् त। त्यसैले अनि ऋषिले भन्नुभयो फेरि, इति प्रसादिता देवैर्जगतेर्थोर्थे तथात्मना तथेत्युक्ता भद्रकाली बहुवान्तरहिता नृप। यति भनेपछि आफ्नो र लोकको निम्ति देवले खुसी पारिन्, तथास्तु भन्दै कल्याणी अन्तर्ध्यान पनि भइन्। त्यति भनेपछि देवताहरूले यति मागे, देवीले तथास्तु भन्नुभयो। त्यसपछि ऋषिले भन्नुभयो, राजन, देवताहरूले जब आफ्नो र जगतको, देवताहरूलाई आफ्नो मात्रै स्वार्थ थिएन, जगतको पनि कल्याण होस् का निमित्त भद्रकाली देवीलाई यस प्रकारसँग प्रसन्न पारे ती देवताहरूले। हेर्नुहोस् है, भद्रकाली देवीलाई त्यस बखत उनी तथास्तु भनेर देवी अन्तर्ध्यान भएर अलप भइन्। हेर्नुहोस्, तथास्तु वरदान पनि दिनुभयो र अन्तर्ध्यान पनि हुनुभयो। इत्येतत्कथितं भूप सम्भूता सा यथा पुरा देवी देव शरीरेभ्यो जगत्त्रय हितैषिणी। यो सबै कहियो राजन जगत्त्रय हितैषिणी, देवताका जिउबाट देवी उब्जिन अघि यिनी। हे महाराज, यस प्रकारसँग पूर्वकालमा तिनै लोकमा हित चाहने भएकी देवी जसरी देवताहरूका शरीरबाट प्रकट भएकी थिइन्, सारा देवताहरूको मैले कति बताएँ हेर्नुहोस् त, यो अगाडि अगाडिका भागमा सबै देवताहरूको तेजको पुञ्जबाट जम्मा भएर निस्केकी देवी, त्यो सबै कथा मैले जस्ताको तस्तै वर्णन गरेर सुनाएँ राजा भनेर सुरथ राजालाई सुमेधा ऋषिले बताउनुभयो। पुनश्च गौरी देहात्सा समुद्भूता यथा भवते वधाय दुष्टदैत्यानां तथा शुम्भ निशुम्भयो रक्षणाय च लोकानां देवानामुपकारिणी तच्छृणुष्व महाख्यातं यथावत् कथयामि ते। अब फेरि के छ यस श्लोक भने, अनि गौरी देहबाट यिनको उत्पत्ति जो भयो, फेरि गौरीको देहबाट उत्पत्ति भयो अर्की देवी, नाश निम्ति दुष्ट दैत्य त्यस्तै शुम्भ निशुम्भको वध गर्नको लागि गौरीका देहबाट फेरि प्रकट भइन् यी जगदम्बिका भगवती। यस्तो दिव्य श्लोक हेर्नुहोस् त। देवको उपकारार्थ लोकको गर्न रक्षण, सुन राम्रो गरी राजन म गर्छु सब वर्णन। अब फेरि पनि के भयो त भन्दा, अब फेरि पनि देवताहरूको उपकार गर्ने भएको उनी देवी अरू दुष्ट दैत्यहरूको शुम्भ निशुम्भको वध गरी सारा लोकहरूको रक्षा गर्नका निम्ति है, शुम्भ निशुम्भको वध गरेर सारा देवताको रक्षा गर्नको निम्ति गौरी, नामै गौरी, पार्वतीका शरीरबाट जसरी उत्पन्न भइन् त्यो सब कथा मेरो मुखबाट सुन। ल हेर्नुहोस् है, म त्यो सबै कुरा तिमीलाई जस्ताको तस्तै वर्णन गर्नेछु भनेर यो कोमल चन्दीमा शक्रादि स्तुतिको चारौँ अध्याय वर्णन गरेको छ। अब आउँछ यो पाँचौँ अध्यायमा अलिकति विनियोग छ। ओम अस्य श्री उत्तम चरित्रस्य रुद्र ऋषि महासरस्वती देवता अनुष्टुप छन्द, भीमा शक्ति, भ्रामरी बीजम, सूर्यस्तत्तम, सामवेद स्वरूपम, महासरस्वती प्रीत्यर्थे उत्तम चरित्र पाठे विनियोग। यो उत्तम चरित्रका रुद्र ऋषि हुन्, सरस्वती देवता हुन्, अनुष्टुप छन्द हो, भीमा शक्ति हो, भ्रामरी बीज हो, सूर्य तत्व हो, सामवेद स्वरूप हो। महासरस्वती प्रसन्नताको निमित्त उत्तम चरित्र पाठमा यसको विनियोग गरिन्छ भनेर। अब ध्यान है, ध्यान गरौँ एउटा। घण्टा शूलहलानि शङ्खं शले चक्रं धनुसायकं हस्ताचै ददतीं घनान्त विलस क्षीतांशतुल्य प्रभां गौरी देह समुद्भवां त्रिजगतामाधारभूतां महा पूर्वामत्र सरस्वती मनुभजे शुम्भादि दैत्यारिणीम्। कति राम्रो श्लोक छ हेर्नुहोस्। जो आफ्ना कर कमलहरूमा घण्टा, शूल, हलो, शङ्ख, मुसल, चक्र, धनु, बाण देवीका आयुध है। आफ्ना हात, करकमल भनेको हातमा के के लिन्छन् त देवीले? घण्टा लिन्छन्, त्रिशूल, हलो, शङ्ख, मुसल, चक्र, धनु, बाण यति धारणा गर्छिन्। शरद ऋतुको शोभायुक्त भएका चन्द्रमाको समान जसको मनोहर कान्ति छ। शरद ऋतुको चन्द्रमा याद गर्नुभएको छ हजुरहरूले? यति शान्त, यति सुन्दर, यति शीतल, यति सफा त्यतिखेर देखिन्छ। चन्द्रमा समान मनोहर कान्ति छ, अनुहारमा चमक छ। जो तिनै लोकको आधार स्वरूप छन्, जसले शुम्भ आदि दैत्यहरूको संहार गरिन्। जसले के गरिन् त? शुम्भ आदि दैत्यहरूको संहार गरिन्। गौरी पार्वतीका शरीरबाट जसको प्रादुर्भाव भयो, गौरीको शरीरबाट जसको प्रादुर्भाव भयो, तिनी महासरस्वती देवीको म निरन्तर के गर्छु? भजन गर्छु भन्नुभयो। कसले त? सुमेधा ऋषिले। कसलाई त? सुरथ राजा समाधि वैश्यलाई। हेर्नुहोस् है, देवताहरूबाट देवीको स्तुति। अब यसमा के छ भन्दा चण्डमुण्डको मुखबाट देवीको रूपको प्रशंसा सुनेर शुम्भले दूत पठाउनु, यो प्रसङ्ग आउँछ। दूत निराश भएर फर्किएको प्रसङ्ग छ। यहाँ चाहिँ ओम क्लीम ऋषिरुवाच, यो पाँचौँ अध्यायमा यो छ है। पुरा शुम्भ निशुम्भ भ्यामसुराभ्याया सचीपते त्रैलोक्य यज्ञमागांस रीता मदबलाश्रयाते। पहिले बलमत्तु दैत्य शुम्भ निशुम्भले यज्ञभाग र त्रैलोक्य इन्द्रबाट छिनेनिले। ल, यी शुम्भ निशुम्भले पनि त्यसै गरेछन्। हेर्नुहोस्, सारा स्वर्गादि, इन्द्रको स्वर्गादि जुन थियो त्यो सबै छिने, हरण गरे दैत्यहरूले। ऋषिले भन्नुभयो, पूर्वकालमा शुम्भ र निशुम्भ नाम गरेका असुरहरूले बलको घमण्ड लिएर है, अब सुरथ राजालाई भन्नुभयो, इन्द्रका हातबाट तिनै लोकको राज्य र यज्ञका भागहरू सबै खोसे। हेर्नुहोस्, ती पापीहरूले। तावेव सूर्यतां तद्वदधिकारं तथैन्दवम्। अर्को श्लोक छ। तथैन्दवम्। नै हेर्नुहोस् है त, अर्को यो दोस्रो तेस्रो श्लोकमा यो पाँचौँ अध्यायको तावेव सूर्यतां तद्वदधिकारं तथैन्दवं कौरे कौबेर मथयाम्यं च चक्राते वरुणस्य च। ती दुवै सूर्य चन्द्र कुबेर यमराजको काम खोसी स्वयं गर्थे त्यस्तै वरुण देवको। ती शुम्भ र निशुम्भले हेर्नुहोस् है के गर्थे त भन्दा ती दुवैजनाले शुम्भ र निशुम्भले सूर्य चन्द्रमा कुबेर यमराज वरुणको अधिकार, आफ्नो जे अधिकार थियो, जुन काम थियो त्यो कामै खोज्थे। त्यस्ता दुष्ट दैत्य हेर्नुहोस्। र उनको उपयोग काम लिन लागे। तिनीले जे जे काम गर्थे त्यो काम खोसेर आफै गर्न थाले शुम्भ र निशुम्भले। तावेव पवनर्धि च चक्रतुर्बह्नि कर्म च ततो देव विनिर्धूता भ्रष्टराज्य पराजिता। वायुको अग्निको कर्म यिनैले गर्दथे पनि। शुम्भ र निशुम्भले वायु र अग्निको काम पनि आफै गर्थे। जस्तो यस्ता पापी दैत्य। देवता राज्य हारेर अति हेला भए। अनि वायु देवता र अग्निको काम पनि तिनीहरू नै गर्न थाले। हेर्नुहोस् त, शुम्भ र निशुम्भ वायुले गर्ने काम अग्निले गर्ने काम पनि खोसे। ती दुवै सबै देवताहरूलाई अपमानित, तिनीहरू त के लाग्यो भने यस्ता दुष्ट दैत्यबाट पनि हामी अपमानित हुनु पर्यो, राज्य भ्रष्ट हुनु पर्यो, पराजित हराइदिए त्यस्ताले। हेर्न त, शुम्भ र निशुम्भले सारा देवतालाई हराइदिए। ऋताधिकारस्त्रिदशास्ताभ्यः सर्वे निराकृतः महासुराभ्यां तां देवी संस्मरन्त्य पराजिताम्। यसरी के भने त ती दैत्यले सबै काम खोसी देव निकालिए, देवता नै निकालिए, काम खोसिहाले देवता निकालिए। अनि अजेया देवीको देवले सम्झना लिए। अब दुःख पाए देवताहरू, कष्ट भए, राज्यबाट निकालिए, काम खोसियो। अनि के गर्न थाले त भन्दा देवीको सम्झना गरे देवताहरूले पनि। यहाँ पनि हेर्नुहोस् त, महिषासुरको दैत्यबाट पीडित भएका देवताहरूले पनि यही गरेका थिए। शुम्भ निशुम्भले पनि यही गरिदियो हेर्नु। अनि देवीको सम्झना गरे। सबै अधिकार सब खोसेर स्वर्गबाट निकालिएका, तिरस्कृत भएका, अपराजिता भनेको, अनि त्यसपछि देवताहरूले अपराजिता भनेको कसैलेबाट पनि नहारिएकी, त्यस्ती कसैले जित्न नसकिने देवीको स्मरण गरे। तयास्म कम्बरो दत्तो यथापत्सु मृताखिला भवतां नाशयिष्यामि तत्क्षणात् परमापदः। ल हेर्नुहोस् है, दिन यो वरदेवीले दुःखमा सम्झिए भने देव हो सब आपत्ति गरौँला झट्ट नाशने। दुःखमा मलाई सम्झ्यौ भने तिमीहरूको सबै दुःख नाश होला, देवीले यो भन्नुभएको थियो। देवताहरूले विचार गरे, देवीले हामीहरूलाई वर दिएकी थिइन् अगाडि होइन, के वर माग्छौ भन्दा हामीलाई दुःख परेको बेलामा सम्झिन्छौँ, हरूको हाम्रो आपत्ति नाश दिनु होला, यो भन्नुभएको थियो। सम्झिए देवताहरूले, आपत्तिकालमा सम्झना गरेमा देवता हो, म तिमीहरूको सब आपत्ति तुरुन्तै नाश गरिदिनेछु भन्नुभएको थियो देवीले। इति कृत्वा मतिं देवा, यति सम्झे होइन, यति कृत्वा मतिं देवा हिमवन्तं नगेश्वरं जग्मुस्तत्र ततो देवी विष्णुमायां प्रतुष्टुभुः। यही सोचेर सबै देव, यति सोचे, यति सोचेपछि सबै देवले के गरे, यस सोचेर सबै देव हिमालय महाकये गए, श्रीदेवी विष्णुमायाको स्तुति यो गर्दा भए। हिमालय कहाँ गए सबै देवताहरू गएर देवीको के गरे त स्तुति गर्न थाले। यहाँ पनि स्तुति छ हेर्नुहोस् त, पाँचौँ अध्याय पनि अति अद्भुत छ यो चण्डीको। यहाँ गएर पनि देवीको देवताहरूले अद्भुत स्तुति गरे। नमो देव्यै महादेव्यै, कसरी स्तुति गरे? नमो देव्यै महादेव्यै शिवायै सततं नमः, नमः प्रकृतै भद्रायै नियतः प्रणतास्मताम्। यो धेरै ठाउँमा आउँछ यो श्लोक, यो अध्याय 5 को 9औं श्लोक। नमो देव्यै महादेव्यै शिवायै सततं नमः, नमः प्रकृतै भद्रायै नियतः प्रणतास्मताम्। यो स्तुति, यो चाहिँ शुम्भ निशुम्भबाट पीडित भएर हिमालय पर्वतमा गएर देवीको गरेको स्तुति, महामाया भगवती गरेको स्तुति हो यो। देवी शिवा महादेवी भद्रा प्रकृति ईश्वरी सदा गर्छौँ नमस्कार नम्र भई पाउमा परी। ल हेर्नुहोस् त, सदा स्तुति गर्छौँ नमस्कार नम्र भई पाउमा परी, सधैँ गर्छौँ हजुरको पाउमा परेर। देवीलाई नमस्कार छ, महादेवी शिवालाई सदा नमस्कार छ, यसरी स्तुति गरे। प्रकृति भद्रा, भद्रा भनेकी कल्याणी, कल्याणी देवीलाई पनि नमस्कार छ। हामीहरू नियमपूर्वक तिमी भगवतीलाई नमस्कार गर्छौँ, देवी भगवती हाम्रो रक्षा गर्नुहोस्। रौद्राय नमो नित्याय गौर्यै धात्रै नमो नमः, ज्योत्स्नायै चेन्दरूपिण्यै सुखायै सततं नमः। रौद्रा नित्या तथा गौरी, कसरी स्तुति गरे त? रौद्रा नित्या तथा गौरी सुखाधात्री स्वरूपिणी सर्वदा छ नमस्कार ज्योत्स्ना चन्द्र स्वरूपिणी। हेर्नुहोस् त कति राम्रो श्लोक, कति राम्रो स्तुति, यो सुन्न पनि कल्याण हुन्छ है हजुर। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो गार्गी चहलका युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिँदै जानुहोला, एक लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
दुर्गाको नाम लेख्नुहोला, आफ्नो चित्त शुद्धि हुन्छ भगवानको भगवतीको एउटा नामले। रौद्रा भनेको भयङ्कर मूर्तिलाई नमस्कार छ। देवीको मूर्ति कस्तो छ? भयङ्कर छ। भयङ्कर मूर्तिलाई नमस्कार छ। रौद्री रूप होइन नि त, रुद्र रूप त भयङ्कर रूप हो। नित्य रूप देवी गौरी चन्द्रमा रूप सुखस्वरूप भएकी देवीलाई हामी सदा नमस्कार गर्दछौँ भनेर देवताहरूले स्तुति गरे हिमालय पर्वतमा गएर। कल्याणै प्रणतां बुद्धै सिद्धै कुर्मो नमो नमः, नैऋत्यै भूभृतां लक्ष्मै सवर्णाय ते नमो नमः। के गरे? कल्याणै प्रणता बुद्धै सिद्धै कुर्मो नमो नमः, नैऋत्यै भूभृतां लक्ष्मै सर्वाण्यै ते नमो नमः। कति राम्रो श्लोक हेर्नु त। कल्याणी भक्तका वृद्धि, यसको नेपाली सिद्धिरूप नररै नैऋति राजलक्ष्मी च सर्वाणी तिमीमा गर्दछौ नति। नति भनेको नमस्कार। शरणागतहरूको कल्याण गर्ने भएकी देवी कस्ती त? शरणागतहरूको कल्याण गर्ने भएकी वृद्धि र सिद्धि रूप देवी। देवीको हुन त वृद्धि र सिद्धि रूप, शरणागत भक्तको कल्याण गर्ने भएकी वृद्धि र सिद्धि रूप देवीलाई हामी सर्वदा नमस्कार गर्छौँ। जस्तो हामीले पनि सधैँ प्रातःकालमा यसै गरी हामी देवीको शरणागत भयौँ भने हाम्रो सम्पूर्ण दुःख छुट्छ। हेर्नुहोस्, सम्पूर्ण रोग पनि छुट्छ, शोक हट्छ, ऐश्वर्य वृद्धि हुन्छ, कान्ति बढ्छ। हेर्नुहोस् त, यसरी स्तुति गर्ने हो नि त। कल्याणी कल्याणै प्रणता बुद्धै सिद्धै कुर्मो नमो नमः, नैऋत्यै भूभृतां लक्ष्मै सवर्णाय ते नमो नमः। शरणागतहरूको कल्याण गर्ने भएकी वृद्धि र सिद्धिरूप देवीलाई हामी सर्वदा नमस्कार गर्छौँ। हेर्नुहोस् त, कति राम्रो स्तुति छ, कति राम्रो पाठ छ। यो त सुन्दा मात्रै पनि कति कल्याण हुन्छ। हेर्नुहोस् त, जोडिँदै जानु होला है। मेरो यो गार्गी चौला अब थोरै बेर मात्रै छ, 10 मिनट पनि छैन, सुन्दै जाउँ है। नैऋति राक्षसहरूकी लक्ष्मी, राक्षसहरूकी लक्ष्मी। नैऋति भनेकी नैऋत्य कोण भने नैऋत्य भनेको राक्षसहरूकी लक्ष्मी, राजाहरूकी लक्ष्मी, राजलक्ष्मी। नैऋति भनेको चाहिँ राक्षसहरूकी लक्ष्मी, राजाहरूकी लक्ष्मी चाहिँ राजलक्ष्मी। सर्वाणी भनेकी चाहिँ शिवपत्नी है। सर्वाणी भन्नेलाई शिवपत्नी पनि भनिन्छ सर्वाणीलाई। हेर्नुहोस् है, शिवपत्नी रूप भएकी तिम्रो जगदम्बालाई बारम्बार नमस्कार छ। हेर्नुहोस् त, कस्ता कस्ता देवीको नमस्कार गरिएको छ, कस्ता कस्ता देवीलाई वन्दना गरिएको छ। हेर्नुहोस् त, हामीले प्रातःकालमा प्रातः जाग्ने बित्तिकै, त्यसै कारणले बिहान चण्डी पढ्दा कति राम्रो हुन्छ। हेर्नुहोस् त, हामी सफा दिमाग प्रातःकालमा स्नान गऱ्यो, सन्ध्यावन्दन गऱ्यो, 1 घन्टा चाहिँ मजाले चण्डीको पाठ स्वाध्याय गऱ्यो, हाम्रो सम्पूर्ण रोग शोक दुःख कष्ट शत्रु बैरी सब नासिन्छन्। हेर्नुहोस्, दुर्गायै दुर्गपारायै सारायै सर्वकारिण्यै ख्यातै तथैव कृष्णायै धूम्रायै सततं नमः। हेर्नुहोस् कस्ती देवी, दुर्गा र दुर्गपारा छौ तिमी छौ सर्वकारिणी, ख्याति कृष्णा र धुम्रा छौ ढोग्दछौ सारा रूपिणी। दुर्गा भनेको मुस्किलसँग जान्न सकिने, दुर्गा भनेको दुर्गम हैन, मुस्किलसँग जान्न सकिने देवीलाई दुर्गा भनिन्छ। दुर्गा पारा भनेको ठुलो सङ्कटबाट पार लगाइदिने देवी कस्ती छिन् दुर्गा पारा। हामीलाई ठुलो सङ्कट, कहिलेकाहीँ त यस्तो सङ्कट आइलाग्छ जीवनमा, व्यवहारमा, त्यो सङ्कटबाट पनि पार लगाइदिने को हुनुहुन्छ? दुर्गा पारा देवी। सारा भनेकी सबकी सार रूप, संसारको जे छ त्यो सबैको सार, सारा, सारा पनि देवीको नाम है। सर्वकारिणी भनेको सबै गर्न सक्ने ख्याति प्रसिद्धि। हेर्नुहोस् देवी कस्तै हुनुहुन्छ, सबै गर्न सक्ने ख्याति भनेकी प्रसिद्धि देवी। कृष्णा भनेकी काली, संहारकालमा सबैलाई लय गराएर आफैमा लीन गराइने देवी। धुम्रा भनेको धुवाँ वर्ण भएकी, धुवाँको वर्ण भएकी धुम्रा देवी पनि हो, धुम्राको नाम पनि छ देवीको नाम है। तिमी देवीलाई नमस्कार छ, यस्ती देवीलाई हे देवी नमस्कार छ। हेर्नुहोस् कति स्तुति गरे त। हेर्नुहोस् शुम्भ निशुम्भबाट दुखित भएका देवताहरू हिमालय पर्वतमा गएर गरिएको स्तुति।
अति पावन स्तुति छ हेर्नुहोस्। अति सौम्या तिरुद्रा रौद्रायै नतास्तस्यै नमो नमः। नमो जगत प्रतिष्ठायै देव्यै कृत्यै नमो नमः। ज्यादै राम्री नराम्री छौ देवी कस्ती, ज्यादै राम्री नराम्री छौ तिमीमा गर्दछौ नमः। जगाधार हे देवी, जगादाधार हे देवी कृति हौ तिमीमा नमः। अत्यन्त सौम्य देवीको रूप कस्तो छ? अत्यन्त सौम्य भनेको शान्त स्वभावकी। कुनै बेला यति शान्त हुनुहुन्छ देवी, अत्यन्त रौद्र, रौद्र फेरि भनेको नराम्रो डरलाग्दो रूप भएकी, कठोर रौद्र रूप भएकी देवीलाई हामी नमस्कार गर्दछौँ र उनीलाई हाम्रो बारम्बार छ प्रणाम छ। जगतको आधार भएकी, जगत जेमा अडिएको छ, यो संसार जगत प्रपञ्च जसमा अडिएको छ, जगदाधार देवी कृति देवीलाई सधैँ नमस्कार छ। यस्ती कृति देवीलाई पनि हाम्रो सदा नमस्कार छ भनेर यो पाँचौँ अध्यायमा स्तुति गरिएको छ। अब आउँछ यो 16औं श्लोक पाँचौँ अध्यायको, हेर्दै जानु होला है। यो चण्डी छ भने हजुरहरू पुस्तक पल्टाएरै बस्नु होला, म पाठ पनि सिकाउँदै गएको छु। विष्णु माया या देवी, हेर्नुहोस् है, या देवी सर्वभूतेषु विष्णु मायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। हे देवी, विष्णुमाया भनी देवी कहिन्छिन् प्राणीमा जुन, तिनैलाई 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 नमो नमः। ल हेर्नुहोस् त कति राम्रो श्लोक, बुझ्नुभयो? विष्णुमाया भनी देवी कहिन्छिन् प्राणीमा जुन, तिनैलाई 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 नमो नमः। ल यसको अर्थ यही हो, या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सब प्राणीहरूमा विष्णुमाया भन्ने नामले बोलिन्छन्, जुन देवी सबै प्राणीहरूमा विष्णुमाया भन्ने नामले बोलिन्छन्, तिनैलाई नमस्कार छ, तिनैलाई नमस्कार छ, तिनैलाई नमस्कार छ हे देवी। यसरी स्तुति गरिरहेको छ हेर्नुहोस् त, देवीको यति अद्भुत स्तुति छ। त्यसपछि या देवी अर्को आयो, या देवी सर्वभूतेषु चेतनत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनत्यभिधीयते चेतनत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। हेर्नु त यो पाठ मात्रै सुन्दा पनि यति कल्याण हुन्छ। हजुरहरू मेरो यो गार्गी चौलागा युट्युब च्यानलमा जोडिरहनु भएको छ, एक सब्सक्राइब गरिदिनु होला है। भोलि पनि म यस्तै गरी दिव्य यो चण्डीको पाँचौँ अध्यायको मैले आज सक्रादि स्तुति र अलिकति यो शुम्भ निशुम्भबाट पीडित देवताहरूको स्तुति, देवताहरूले गरेको हिमालय पर्वतमा गएर गरेको स्तुति संक्षेपमा अलिकति व्याख्या गरेँ। अब बाँकी रहेको भोलि पूर्ण हुन्छ यो। सुन्दै जानुहोला, हेर्दै जानुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। यति यति दिव्य कथा, ठुलो ठुलो सप्ताह देवी भागवत लगाएको बेलामा यसरी व्याख्या सुन्ने फुर्सद पनि हुँदैन, समय पनि हुँदैन, हर कुराबाट डिस्टर्ब पनि हुन्छ, हेर्नु सुन्न भ्याइँदैन, समयले साथ पनि दिँदैन। तर यो अवसर चाहिँ नगुमाउनु होला है, मेरो लाइभमा जोडिँदै जानुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला। यदि सब्सक्राइब गर्नुभयो भने हजुरहरूले सर्च गरेर हेर्नु पर्दैन, सिधै यो भिडियो लाइभमा हजुरहरूले सुन्न पाउनुहुनेछ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ठेगाना पनि लेखिदिनु होला। आफूलाई शङ्का लागेका सल्लाह सुझाव जति जति हेर्दै जानुभएको छ, सल्लाह सुझाव शङ्का लागेका कुराहरू पनि कमेन्ट बक्समा लेखिदिनु होला। सुन्न नभुल्नुहोला, समय खेर नफाल्नुहोला हजुर सबैले। यहाँ हेर्नुहोस् त, चेतनत्य विधीयते देवीलाई भनेको छ। सम्पूर्ण प्राणीमा देवी भनिन्छिन् चेतना जुन। हामीमा यदि चेतना चैतन्य रूप देवी थिएनन् भने हाम्रो यो शरीर लास हुन्थ्यो।
चेतना जुन तिनैलाई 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा चेतना चैतन्य शक्ति भनिन्छन् जुन देवी, तिनैलाई नमस्कार छ, तिनैलाई नमस्कार छ, तिनैलाई बारम्बार नमस्कार छ। अब यो बाँकी रहेका जति पनि श्लोक छन् यो चाहिँ म भोलि हजुरहरूलाई सुनाउँछु। केही बेरमा विष्णु सहस्रनाम गीता पाठ लिएर आउँछु। पाठ म 1 घन्टा क्लास हजुरहरू सबै जति जोडिनुहुन्छ, म आफ्नो साधनामा पनि छु, सुन्दै जानुहोला, अभ्यास गर्दै जानुहोला। पहिला पाठ, पछि फेरि यो म चण्डीको यो सकिसकेपछि म गीताको दिव्य व्याख्या लिएर उपस्थित हुनेछु। त्यसै कारणले पहिला पाठ अभ्यास गरौँ। जति जति जोडिनु भएको छ हजुरहरू सबै सबैलाई मेरो नमो नमः। म आचार्य सुश्री गार्गी भारद्वाज बिदा हुन्छु। हरे कृष्ण।